गृहमन्त्री सुदन गुरुङको हरकतले प्रहरी समेत हाई अलर्टमा बस्नुपर्ने अवस्था छ।
पक्कै पनि, पक्कै पनि पहिला जस्तो मासु भात खाएर मात्र बस्न पाउनुहुन्न, पक्कै पनि हाई अलर्टमा बस्नुहोस्। जुनै सुकै पनि बेला हाम्रो गृहमन्त्री तपाईँहरूको ठाउँ आइपुग्नुहुन्छ, यसमा दुईमा छैन। भेष बदलेर आउन सक्नुहुन्छ, पोसाक बदल के अरे मुखमा मास्क लाएर आउन सक्नुहुन्छ, जुन सुकै अवस्थामा पनि तपाईँहरूलाई छड्के चेक अवश्य पनि हुन्छ। किनभने यस बनेर पक्कै पनि, किनभने यो देशको उन्नति प्रगति र यहाँ भएको शान्ति सुरक्षालाई निगरानी गर्न भनेर सुदनजीले कदम चाल्नु भएको हो।
कहिले पीडित बनेर कहिले ग्राहक बनेर। अब काठमाडौँबाट भिआइपी छुट्यो भन्ने बित्तिकै पूर्व पश्चिम राजमार्गै ठप्प हुने र त्यहाँका होटलहरूमा पुरै व्यवस्थित र कडाइ गर्ने हुन्थ्यो, तर यति बेला सामान्य होटलमा गएर उहाँले खाना खाएको भिडियो समेत भाइरल भइरहेछ।
त्यही सामान्य होटलमा गएर भिडियो के अरे खाना खाँदा उहाँलाई काँडा पनि त अड्क्यो नि घाँटीमा।
आहा, हो।
त्यही कारणले गर्दा हेर्नुहोस्, तर हाइफाई देखाउने होइन नि त, सर्वसाधारण पहिला सर्वसाधारण बनेर हिँड्ने अनि त्यो पदमा पुग्न नपाई पदको दुरुपयोग गर्ने होइन। त्यो दुरुपयोगले गर्दा आफूले आफूलाई गिराइयो भन्ने कुरा पनि देखियो। सुदनजी र बालेनजी त्यसरी गिर्ने मान्छे होइनन्।
आहा, अब उहाँहरू त्यसरी साधारण ठाउँमा खाना खाँदै गर्दाखेरि म को हो भन्ने कुरा घमण्डको साथ देखाउनु भएको हो कि थिति बसाल्नु भएको?
एकदम नै जब मान्छेले नेग्लिजेन्स, अर्काको जीवनमा नेग्लिजेन्स गर्छ, त्यो नेग्लिजेन्स नहोस् भनेर देखाउन खोज्नु भएको।
अब हामीले के सिक्ने, सुदन गुरुङबाट के सिक्ने?
हामीले सुदन गुरुङजीबाट के सिक्ने भनेपछि जे हो गल्ती गर्नेलाई सजाय दिनुपर्छ भनेर सिक्नु पर्यो। हामी आफू नै लागु पर्यो। हामी केही गरी त्यो अन्डा खाँदा त्यो काँडा भेटेको भए त्यो मान्छेले अर्को बनाइदिन्छु म्याम, यो होस् छोडिदिनुहोस्, एकचोटिलाई छोडिदिनुहोस् भने हामी चुप लाग्थ्यौँ।
हो,
तर गृहमन्त्रीकोमा नै पर्या भएर उहाँहरू सजग हुने मौका भयो नि त। त्यो कारणले गर्दा हामीले पनि यस्तो कुरालाई गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ र उहाँहरूलाई सजायको भागीदारी बनाउनुपर्छ। भोलिदेखि अर्को गल्ती नदोहोरियोस्।
तपाईँकै मुखबाट भन्नुभएको जस्तो एकचोटि अगुल्टोले हानेको कुकुर अर्कोचोटि बिजुली चम्किँदा तर्सिन्छ भन्ने चाहिँ उहाँमा देखिएन।
हजुर,
सङ्घर्ष नै जीवन हो, सङ्घर्ष गर्नु भनेकै सफलता हो भन्ने शैलीमा एकचोटि घाँटीमा अथवा त्यो साधारण होटलमा खाँदाखेरि हड्डी देखे तापनि फेरि पनि साधारण होटलमा किन जानुभयो उहाँले?
ए लौ, अनि के गृहमन्त्री भन्दैमा 5 स्टारमै खानुपर्छ, हजारौँको खानुपर्छ र? उहाँले जब हामी नेपाली निम्नवर्गीयले जस्तोमा खान्छौँ त्यस्तैमा खाएपछि कस्तो खाना दिँदो रहेछ भनेर क्वालिटी चेक गर्न पनि जानुभयो भने, जसरी नाकामा लागु पदार्थ ओसार पसार र अरू अवैध कुरा अब ओसार पसार हुन्छ कि भने जस्तो लोकल होटलमा हामी लोकल मान्छेले खाँदा कस्तो दिन्छ भनेर त्यो एउटा चेक जाँच पनि हुनसक्छ।
इस्टर्न होइन,
कदापि इष्ट होइन। हाम्रो हेर्नुहोस्, बालेन शाह सुदन गुरुङ इष्टन गर्ने जस्तो लाग्छ तपाईँलाई?
राजसभा त इस्टर्न गर्छ भन्छ,
उहाँहरू सिम्पल लिभिङ हाई थिङ्किङवाला मान्छे हो।
तर अहिले पुराना दलहरूले नम्बर खोलेर चाहेर दिन नसकेको कारण पनि त त्यही हो नि, उहाँहरू इस्टर्न गर्छ बाले।
त्यो एकदम नै होइन। चाहेर नम्बर दिनु कसले दिने त? नम्बर हामीले 100मा 100 दिएका छौँ। झोले झाम्टे यी नेताका पुच्छरहरूले 2 नै दिने केही छैन, 0 नै दिने केही छैन। यिनीहरूले दिएर बालेन शाह ऊ हो नि, हसुचाइस हो नि, यिनीहरूले दिएर हौसिने होइन। जे हो यथार्थलाई साथ दिने हो, नेपाललाई राम्रो गरिदिने हो। हामीलाई नेपाल शान्ति क्षेत्र, नेपालले समृद्धितिर, नेपाल कल कारखाना, हामी नेपाल जनतालाई रोजगारी, हामीलाई चाहिएको यति हो।
त्यसो भए यो रोजगारी सँगसँगै विभिन्न कुराहरू पनि जोडेर आउँछन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा एउटा इतिहास बोकेको साझा बसलाई निलो आफ्नो पार्टीको कलर बनाउन लाग्यो भन्ने चर्चा छ। त्यो सँगसँगै कतिपयले भन्छन् अब धरहरालाई पनि निलो बनाइदेऊ न त, तिम्रै पार्टीको हो भन्ने खालको चर्चा भइरहेछ।
निलो भने शान्तिको प्रतीक हो, यसमा दुई मतै छैन। र अर्को कुरा सुन्नुहोस्, निलो किन बनाइएको भने त्यो महिलालाई नितान्त रूपमा महिलालाई मात्रै उपयोग गर्नलाई बनाइएको निलो बस हो। त्यसमा निशुल्क महिलाको लागि भनेर उपयोग गर्न भनेर लिएर आइएको बस हो। हरियो बस पुरुष पनि चढ्छन्, त्यसमा पैसा पनि लाग्छ, त्यसमा महिला नजाऊ। निलो बस हो भने महिलाको लागि भनेर त्यो चिन्न सजिलो हुन्छ भनेर निलो कलर लगाइएको। यहाँ झोले झाम्टेहरूलाई डाहा भयो, किनभने महिलाहरूको अब भोट सबै रासोपामा जाने हो, महिलाहरूको ऊहरू यिनीहरूले क्याच गर्ने भयो भन्ने यिनीहरूलाई डर भएको हो, अरू केही पनि होइन।
अनि साझा बसको अस्तित्व मेटाउनलाई के रासप
कस्तो साझा बसको सबैलाई निलो बनाउन लागेको पक्कै पनि होइन नि त। दुई चारवटा महिलाको लागि भने छुट्याइएको बसलाई निलो बनाउनलाई किन त्यसको अस्तित्व मेटिने हो?
ए
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिँड भने यही हो नेताको झोले झाम्टेमा पल्किनेहरूले यस्ता विरोध जनाएका हुन्।
तर अहिले त रासपाका विरोध गर्नेहरूले के भन्छन् भने साझा बस सबै निलो बनाएपछि त साझा बसको अस्तित्व मेट्ने भयो भन्ने खालको।
एकदम नै गलत, एकदम नै गलत। हरियो बस हरियो बसै चल्छ, महिलाहरूले युज गर्ने निशुल्क बस त्यो चाहिँ निलो कलरको हुन्छ। हामी हेर्नुहोस्, महिलाहरूलाई त्यो 20 रुपियाँ भए पनि मकै पोलेर थकित भएर गएको हुन्छौँ, आनन्दले बसेर कसैको टचर बिना, किनभने त्यहाँ केटा मान्छे भएपछि सेक्सुअल हेरेसमेन्ट हुन्छ पक्कै पनि। त्यो कारणले गर्दा पैसा तिर्न नपाएपछि त्यही 20 रुपियाँ पैसा भए पनि छोराछोरीको टिफिन पुग्छ हाम्रो छोराछोरीको भन्ने हामी महिला यति लोभी हुन्छौँ नि, त्यो दुःख गरेर कमाएको पैसा आफ्नै छोराछोरीको लागि खर्च गरौँ भनेर महिलाहरूको लागि बनाएर लिएर आउन खोजेको, तर यहाँ विरोध हेर्नुहोस्।
यदि त्यो साझा बसमा साँच्चीकै महिला मात्रै चढ्ने हो भने बुबा आमासँगै काठमाडौँको बालाजुबाट कोटेश्वर जाँदैछ भने त्यहाँ बा चढ्न पाउने कि नपाउने?
हजुर, त्यो त अब भोलि नियममा के आउँछ, तर महिलाको लागि भनेर भनेको छ। बा आमा कति वर्षसम्मको त्यो हद कायम चाहिँ पक्कै पनि गरिदिनुपर्छ। म चाहिँ के भन्छु भने जब 55, 50 या 60 देखि त्यो सम्मको आमा बुवालाई बस्न दिनुपर्छ, किनभने बुढा र बुढी सबैले देख्दैनन् नि त डिस्टेन्स।
हो
बाले देखेर आमालाई डोर्याएर लिएर जानुपर्ने हुन्छ, आमा र बा छुट्टै छुट्टै भएपछि त्यहाँ ऊ हुने छुट्टिने ऊ हुन्छ।
हो,
त्यो कारणले गर्दा पनि त्यो चाहिँ एज चाहिँ राख्नुपर्छ, त्यसको क्राइटेरिया चाहिँ राख्नुपर्छ भन्ने मेरो पनि उहाँहरूलाई सुझाव चाहिँ मैले पठाइसकेको छु।
त्यो उमेर हद राखेन भने त पुरा मजाकको छ, तर कहिलेकाहीँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड पनि सँगै हिँड्छन्।
त्यो त पाइँदैन। ए गर्लफ्रेन्ड र बोयफ्रेन्ड महिलाको बसमा गएर इक्स लडाएर महिलाहरूलाई त्यो एरेन्जमेन्ट गर्ने त्यो चाहिँ पाउँदैन, त्यो चाहिँ हामी नै विरोध गर्छौँ। तपाईँहरू गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुन्छ भने तपाईँ ट्याक्सीमा जानुहोस्, अर्को बसमा जानुहोस्, जहाँ जानुहोस्, तपाईँहरू महिला हो, हामीले दुःख पाएको महिलालाई विचार गरेर ब्लू बस ल्याउन खोजेको।
त्यसो भए
गर्लफ्रेन्ड र लभ गर्नलाई र इक्स गर्नलाई त्यहाँ चोचो मोचो जोड्नलाई ब्लू बस ल्याउनु ल्याए होइन।
बोयफ्रेन्ड र गर्लफ्रेन्ड चाहिँ त्यो बसमा चढ्न पाएन, राजसभाले ल्याएको बसमा चढ्न पाएन, अनि छुट्ने भयो त दिदी,
बोयफ्रेन्ड चढ्न पाएन, गर्लफ्रेन्ड पाइयो। छुट्ने भएदेखि अर्कोमा जाने, पठाउमा जाऊ या जेमा सुकै जाऊ, तर लभ गर्ने ठाउँ ब्लू बस होइन।
पठाउमा जाने। खलासी चाहिँ को हुन्छ होला?
खलासी पनि सकभर लेडिजै राख्ने भन्ने कुरा भइरहेछ,
उसो त अहिले त धेरै बसहरूमा पनि उहाँहरू हुनुहुन्छ होइन,
महिलाहरू हुनुहुन्छ, रोजगारीको पनि सिर्जना भयो, महिलाले पनि रोजगारी पाउँछिन् भनेर महिलालाई राख्ने कुरा भइरहेछ।
ड्राइभरमा नो कम्प्रोमाइज।
त्यो त अब ड्राइभर त हेर्नु सबै महिलाले ड्राइभिङ जाने हुन्छ भन्ने छैन। हामी त्यति सक्षम नेपाली महिला भइसकेका छैनौँ, दुई चारजना महिला हामी सक्षम छौँ, आफ्नै गाडी चलाएर हिँड्छौँ, त्यो बस चलाउनु को जान्छ। त्यो कारणले गर्दा अहिले पुरुष ड्राइभर चाहिँ पुरुष नै हुनुहुन्छ होला सायद।
ममा चाहिँ यो आलोचना गर्नेले विरोधको लागि विरोध मात्रै गरे, खास कारण भनेको केही सीमित बसलाई मात्रै निलो बनाएर चलाउने हो।
एकदम नै ब्लू बनाउने हो महिलाको लागि मात्रै, सीमित बसलाई महिलाको लागि उपयोग गर्नलाई ब्लू बनाउन लागेको, सादा बस पुरालाई निलो बनाउन लागेन। पुरालाई निलो बनाउने भए त हामी कुनमा चढ्ने त, कुन चाहिँ महिलाको महिला भनेर कि बडो बिहान राखेर हिँडिदिनु पर्यो।
यो सँगै अब सदनको कुरा गरौँ। सदनको कुरा गर्ने भन्दा पनि यति बेला धेरैले चर्चाको विषय बनाएका हर्क साम्पाङ, हर्क साम्पाङले लेखेको स्ट्याटसमा धेरैले सकारात्मक नकारात्मक टिप्पणी गरिरहेका हुन्छन्।
हजुर,
हर्क साम्पाङले लेखेको एउटा स्ट्याटसको कारण भारतका चर्चित कलाकार जो यति बेला जीवित हुनुहुन्छ तर उहाँलाई सामाजिक सञ्जालमा ट्रोल बनाइयो र हर्क साम्पाङ जस्तो नेतृत्वले के लेखे भनेर उहाँको आलोचना गर्यो। उहाँले के हो यो मोनिटाइज भएकै कारणले हो कि?
त्यो एकदम नै गलत हो, एकदम नै गलत हो। एउटा सांसद जस्तो मान्छेले आफ्नो मर्यादामा बस्न सिक्नुपर्छ, लहलहीमा लाग्नु हुँदैन। त्यो त बचपना भइगयो नि। एउटा जिउँदो मान्छेलाई रिप लेख्नु त्यो चाहिँ बचपना हो, त्यो चाहिँ एकदम नै गलत हो। त्योभन्दा पनि विदेशी मुलुकको मान्छेलाई, आफ्नो मुलुकको मान्छेलाई पनि, कुनै पनि जीवित मान्छेलाई रिप लेख्नु त्यो गलत हो। हामी कस्तो भने रिस उठ्यो भने श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भने माला लाएर फोटो राखिदिन्छौँ एआईबाट बनाएर। यो पनि हाम्रो सामाजिक सञ्जालको दुरुपयोग भएको छ। त्यो कारणले गर्दा यो गर्नु चाहिँ गलत हो। हर्क साम्पाङजीले त्योलाई चाहिँ हटाउनु चाहिँ जरुरी छ र एक्सक्युज माग्नुपर्छ।
हस् दिदी, समय समाप्तको लागि धन्यवाद। सुदन गुरुङ र गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहको दुवैजनाको ज्यान जोखिममा छ भनेर व्यापक चर्चा भइरहेको छ। उसो त उहाँहरू दुवैजना प्रहरीलाई पनि जानकारी नदिकन बेला बखतमा हराउनुहुन्छ।
हजुर,
सुदन गुरुङको हकमा सुरक्षा निकायलाई जानकारी नदिइकन जानु भनेको नाकामा भइरहेको तस्करीलाई कडाइ गर्नको लागि र सिभिल ढङ्गबाट अनुगमन हो भनेर व्याख्या गरिएको छ। के हो उहाँहरूको ज्यानको जोखिम हो कि होइन? र
हेर्नुहोस्, हामी 3 करोड नेपाली जनताले उहाँहरूलाई जिताएर दुई तिहाईको सरकार दिएको छ, उहाँहरूलाई ज्यानको जोखिम कसरी हुन्छ? विदेशमा हेर्न जानुहुन्छ, म र त्यहाँको राष्ट्रपतिसँगै एउटै प्लेनमा परेको थियौँ, उहाँहरूलाई केही डर छैन, किनभने गल्ती गर्नुभएको छैन नि त। जो गल्ती गर्छ उहाँहरूलाई डर लाग्छ। त्यसैले गर्दा सुदनजीले गल्ती गर्नुभएको छैन, डर छैन। यी नेताका झोले झाम्टेहरूले केही गर्लान् कि भन्ने डर हो, अरू नेपाली जनताबाट त केही डर छैन उहाँहरूलाई।
त्यसो भए नाकामा खुलम खुल्ला हिँड्दा ठिक छ त?
नाकामा खुलम खुला हिँड्दा भन्दा पनि मैले भनिहालेँ, नेताका झोले झाम्टेहरूले आफ्नो नेताको लागि भनेर आक्रमण गर्न सक्छन्, यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु होला।
तपाईँहरू भनेको राष्ट्रको योद्धा हो, तपाईँहरूलाई हामी गुमाउन चाहँदैनौँ। तपाईँहरूलाई कसैले चलायो भने 3 करोड जनता हात हतियार लिएर अगाडि बढ्छन्, यो हो। तर केही भयो भने ज्या भन्नु छ त पहिलेबाट अलिकति प्रोटेक्ट हुने चाहिँ कोसिस गर्नुहोस्।
भनेपछि अहिले पनि झोले प्रवृत्ति समाजमा छ, उहाँहरूबाट बच्नु पर्यो।
छ किनभनेदेखि खाइ पाइरहेका उनीहरूले त्यही नेताबाट पालेर स्वाहिन छोरछोरी पालेर बसेका नेताहरूसँग त्यो प्रवृत्ति पक्कै पनि छ। त्यस्ता मान्छेहरूसँग चाहिँ जोगिन जरुरी छ, किनभने यिनीहरूलाई त डर छ, रिस छ। उहाँहरूले नेपाली जनताहरूसँग समन्वय गरेर हाम्रा नेताहरूलाई थुने भने त हाम्रो रोजीरोटी बन्द हुन्छ भनेर यी नेताहरूको झोले झाम्टे हाबी हुन सक्छन्।
अब उहाँहरू जस्ता व्यक्तिहरू सुरक्षा निकायलाई जानकारी नदिइकन जान चाहिँ कतै कतिले यो भन्छन्, केही बुद्धिजीवीहरूले आफ्नै संयन्त्रमाथि पनि विश्वास नगरेर गएको हो भन्छन्।
एकदम त्यो होइन कि उहाँले चाहिँ कडाइ गर्न खोजेको हो। जहाँ कालो बजारी हुन्छ, जहाँ लागु पदार्थको ओसार प्रसार हुन्छ भनेर जुन सङ्केत पाइसकेपछि उहाँले तथ्य बुझ्न जानुभयो। हावाभरमा गएर कसैलाई पनि समाएर दुःख दिने होइन नि त, आफूले हेरेर आएको जे कुरा पनि आफूले देखेको र आफूले बुझेको जस्तो अरूको भरमा हुँदैन भनेर उहाँहरू जानुभएको। यसमा चाहिँ कुनै पनि बुद्धिजीवी पनि सबै नेताका।
तपाईँ जस्ता व्यक्तिले अर्थात् तपाईँ जो एउटा सक्षम व्यक्ति हुनुहुन्छ, नेपाली राजनीतिको बारे पनि खरो रूपमा वकालत गर्दै आइराख्नु भएको छ।
हजुर
नेपालको राजनीतिका किल्ला मानेका अनि गणतन्त्रको पिता मानेका प्रचण्डले भन्नुभएको रहेछ।
हजुर हजुर हजुर
प्रचण्ड उसो त उहाँ छटपटेर बोल्नुभयो या के गरेर बोल्नुभयो उहाँलाई नै थाहा होला।
हजुर हजुर हजुर।
प्रचण्डले अहिले चाहिँ हामी त केपी ओलीसँग नडराएको मान्छे, केपी ओलीले हामीलाई फसाउन खोजेका थिए, सकेन, त्यसको हकमा त बालेन कोही पनि होइन भन्ने कुरा गर्नुभयो। बालेनलाई कमजोर ठानेको हो कि आफू पर्ने भएको हिसाबले उहाँ बरबराउनु भएको?
हेर्नुहोस्, उहाँहरूलाई डर भयो, किनभने बालेन सरकारले कसैलाई पनि छोड्दैन, नेपाल लुट्नेलाई, नेपाललाई कङ्गाल बनाउनेलाई भन्ने कुरा यथार्थ बालेनजीले देखाइसक्नु भएको छ, उदाहरण विष्णु पौडेललाई समाएर। र अर्को कुरा के भयो भने उहाँहरू छटपटाउन थाल्नुभयो, केपी शर्मा ओली र बालेनजीलाई जान्नुभयो। कहाँ बालेनजी र कहाँ केपी शर्मा ओली? बालेन दुई तिहाईको सरकार, नेपाली जनताले विश्वास गरेर पठाएको सरकार र केपी शर्मा ओलीसँग डराउनु भएन अरे। केपी शर्मा ओलीसँग डराउनु पर्ने आवश्यक छैन, किनभने तपाईँहरूको गठबन्धन थियो, कसरी डराउनुहुन्छ तपाईँ? अब पालै पालो 2 वर्ष एउटाले प्रधानमन्त्री, 2 वर्ष अर्कोले प्रधानमन्त्री, मिलोमतोमा देश खाइरहनु भएको थियो, देशमा बसिरहनु भएको थियो। अब बालेनले एकलौटी 5 वर्ष देश चलाउन आँटिरहेछन्, अनि को ठुलो भयो? कहाँ बालेनको हाइट, कहाँ बालेन? तपाईँको उमेरको हद होइन, यहाँ त पदको हद हो। बालेन प्रधानमन्त्री अहिलेका तत्कालीन प्रधानमन्त्री हुन्, केपी शर्मा ओली ओइलाएका प्रधानमन्त्री हुन्।
होइन, उहाँले यसरी दाँच्नु भएको हो कि अहिलेको हिजोको सरकारले पनि प्रचण्ड पक्राउ गर्छ भनेर व्यापक हल्ला गरे, समाउन सकेन।
हजुर
अहिले पनि मिडियामा आएको छ प्रचण्ड पक्राउ पर्छ, यसको यहाँ सम्पत्ति यति छ, करोडौँ सम्पत्ति भनेर भनिरहेका छन्।
हजुर।
हिजो केपी शर्मा ओलीले पनि हामीलाई फसाउन नखोजेको होइन, सारा शक्ति लाग्दा पनि फसाउन नसकेको हामीलाई अब फेरि प्रचण्ड पक्राउ पर्छ भनेर हल्ला गर्नु मिथ्या हो भन्ने कुरा गर्नुभयो के?
अब मिथ्या हो कि के हो त यो प्रमाण जुट्दैछ। प्रमाणित भयो भने बालेन सरकारले आफ्नै बाउआमालाई त छोड्दैनन्, प्रचण्डजी त कहाँ हो कहाँ हो। त्यो माथि पनि राष्ट्रपतिलाई पनि र बालेनजीलाई नराम्रो काम गर्यो भने दुई नै जनालाई कानुन बराबर हो। त्यसैले प्रचण्डजी, यदि तपाईँले नराम्रो काम गरेको, देशमा भ्रष्टाचार गरेको हरेक कुराको तपाईँको प्रमाण जुट्यो भने नि केपी शर्मा ओली होइन बालेन सरकारले लडेर तपाईँहरूलाई थुन्छ, यसमा दुई मात्रै छैन। कानुन सबैलाई बराबर। पहिला जस्तो तेरो र मेरो हाम्रो 2 वर्ष तपाईँलाई म प्रधानमन्त्री दिन्छु, मलाई नछुनुहोस्, तपाईँलाई म 2 वर्ष तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामीलाई नछुनुहोस् भने गठबन्धनको प्रधानमन्त्री होइन, यो एकल प्रधानमन्त्री हो, 2/3 प्रधानमन्त्री हो, नेपाली जनताको प्रधानमन्त्री हो, 2/3 दिएर भोट दिएर आएका प्रधानमन्त्री हो। त्यसैले गर्दा प्रमाणित भयो भने जोसुकै जान सक्छन्। त्यही भएर तपाईँहरूलाई डर लाग्नुभयो, काम्नुभयो, छटपटिनुभयो, उता गयो नि त्यही डराउनु भएको छ, उता गयो नि डराउनु भएको छ। किनभने पहिला आफूले जसले उ गर्छ, नराम्रो काम गर्छ, त्यही मान्छेलाई डर लाग्छ, उहाँहरूलाई त्यही भएर डर आएर यता गठबन्धन गरे। अब हुँदाहुँदै मुड्कीबाज गर्नुभएको छ उहाँहरूले, गठबन्धन गर्नुभयो 4-5 जना पहिलाका भूतपूर्व प्रधानमन्त्रीहरू मिलेर, त्यही प्रधानमन्त्री एउटालाई देख्यो भने कुल्ला गर्नुपर्छ भन्ने माधव कुमार नेपाल र केपी शर्मा ओली। प्रचण्डजीले पछाडिबाट छुरा गममा हानेर अगाडिबाट मुसार्ने भन्नुहुन्थ्यो, आज आएर गठबन्धन गर्नुभयो। यो झलनाथ खनालजी उता फर्किनुहुन्थ्यो केपी शर्मा ओलीको विषयलाई लिएर, अहिले आएर गठबन्धन, किनभने उहाँलाई के छ भने आफ्नो बच्नु छ, आफू बच्नु छ, आफ्नोलाई र आफू बचाउनु भनेर उहाँहरू गठबन्धन बस्नुभयो। जो गठबन्धन गर्नुहोस्, जो लगन गाँठो बाँध्नुहोस्, केही छैन।
गलत गलतै हो। बालेन सरकारले कसैलाई पनि छोड्नेवाला छैन, प्रमाणित भयो भने।
त्यसो भए त अहिले उहाँहरूको कार्यकर्ताले त प्रचण्ड, ओली लगायत जो पाँचवटा नेताहरूले गठबन्धन गर्नुभयो नि, उहाँले त बालेन्द्र शाहलाई खुट्टामा ढोग्नुपर्ने रहेछ ताकि एकै ठाउँमा ल्याउन सफल भयो। यो त बालेन शाहको ट्रिक पो जस्तो देखियो त मद्रासी फिल्मको शैलीमा।
हेर्नुहोस्, खुट्टा ढोक्न भगवान्लाई हो ढोक्ने, कुनै पनि मान्छेलाई ढोक्नु पर्दैन। भगवान् भने हाम्रो यहाँ हुन्छ, यसमा दुई मत छैन। हामी भन्छौँ हामीलाई बिहा गरेपछि अर्काकी आमालाई, लोग्नीको आमालाई, सासूलाई ढोक्नुपर्छ, लोग्नीलाई ढोक्नुपर्छ भने हाम्रो भगवान् यहाँ छ, हामीले दर्शन गर्ने हो, ढोक्ने होइन। खुट्टामा हाम्रो यहाँ भगवान् लगाउने पक्कै पनि होइन र खुट्टामा ढोक्नु कुनै पनि औचित्य पनि होइन। ढोकेर केही हुनेवाला छैन, यथार्थलाई साथ दिने हो। माया प्रेम भने नि ढोकेर हुने होइन, सम्मान ढोकेर हुने होइन, यथार्थमा हुने हो।
होइन, उहाँहरूले अहिले जसरी एक हिसाबले हेर्ने हो भने बालेन्द्र शाह सम्भवतः नेपाली राजनीतिमा आउँदैन थिए होला, केपी शर्मा ओलीको पटक पटक प्रहारकै कारण उनी आए।
अवश्य यसमा दुई मत।
ओलीलाई केपी शर्मा ओलीलाई त वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाहले त गुरु मान्नुपर्छ होला नि दिदी।
किन गुरु मान्ने? जब बालेन शाहले गरेको कामहरूको जुन बेला नि विरोध गरेर बालेन शाहले काम गर्न लागेको महानगरपालिका, सानो एउटा महानगरपालिकालाई राम्रो समृद्धि बनाउँछु भन्दा पनि उहाँले विरोध जनाउनु भएको थियो। गुरु होइन, गुरु त बालेनजी हुनुहुँदो रहेछ भन्छु म त, किनभने गुरु भएर नि उहाँले दुई तिहाईको सरकार पाउनु पनि त्यही ठाउँमा गएर केपी शर्मा ओलीसँग टक्कर लिँदा बालेनजीको जित उहाँकै जिल्लामा भयो, यसमा दुई मत छैन। झापामा हेर्नुहोस्, बालेनजी एउटा भुसुनो भन्नुभएको थियो उहाँले, 50,000 भोटले म बालेनलाई पछार्छु भन्नुभएको थियो। कसले एउटा हात्तीलाई भुसुनैले पछार्छ भन्ने कुरा प्रमाणित बालेनजीले गरिदिनु भयो। त्यही भएर कोही भन्दा कोही कम छैन। सानो मान्छे भनेर नहेप, सानै चिजले देश खान्छ। यो देश चलाउने चिज हो, खाने चिज होइन। बालेनजीले देश चलाउनुहुन्छ, खानु जति त तिमीहरूले खाइहाल्यौ।
त्यसो भए पुर्खाले बनाएका सबै उखानहरू काम लाग्दो रहेछ होइन त?
एकदम नै त्यही जानेर हाम्रो होइन, हाम्रो बुढापाकाले भन्थे नि एकदम नै उखानहरू अहिले म बुझ्छु के, मम्मीहरूले भन्दा त ओहो के बोले होला भन्ठान्थेँ म, तर अहिले बुझ्दै जाँदा त यथार्थलाई उहाँहरूले साथ दिनुभएको रहेछ।
भुसुनाले हात्ती मार्छ, चिनी धेरै खाए गुलियो हुन्छ, ए तितो हुन्छ।
गुलियो हुन्छ, तितो हुन्छ, तितो हुन्छ, चिनी धेरै खाए गुलियो हुन्छ, भुसुनाले नि हात्तीलाई लडाउँछ, के अरे अगुन्टोले हानेको कुकुर बिजुलीदेखि नि चम्किन्छ। अहिले उहाँहरू त्यही चम्किनु भएको छ, बिजुली चड्क्यो भने नि कतै हामीलाई बालेनले समाउनु पठायो कि भन्ने डराउनु भएको छ, काम्नु भएको छ, अनि सामाजिक सञ्जालमा आएर रोइलो गर्नु भएको छ।
त्यसो भए अहिले पूर्व प्रधानमन्त्रीहरूको र पूर्व नेताहरूको अर्थात् वरिष्ठ नेताहरूको यो छटपटाई बरबराई के पक्राउको हात कहाँ हतकडी लाग्ने डर हो?
डर पक्कै पनि विष्णु पौडेलजीलाई समातेको, त्योभन्दा नि 24 घन्टा गृहमन्त्री भएको 24 घन्टा नबित्दै केपी शर्मा ओली र रमेश लेखकलाई पक्रेर लगेर समातेको देखेर उहाँहरूलाई डरै हो, पक्कै पनि छटपटाउनु भएको छ, डराउनु भएको छ। जसलाई पनि जेल जान डरै लाग्छ। गल्ती गल्ती गरिहाल्नु, गल्ती गरेपछि गल्तीको प्रायश्चित यही जन्ममा गर्नुपर्छ। पूर्व जन्ममा भन्थ्यौ नि पहिला, पूर्व जन्म होइन, यही जन्ममा भोगेर जानुपर्छ। अब यतिका वर्ष देश लुट्नुभयो, घुम्ने कुर्सीमा बस्नुभयो, गर्नुसम्म सुविधा खानुभयो, बुढेसकालमा आएर जेल जीवन जाने भयो। हेर्नुहोस् विडम्बना। म त के भन्छु भने नि, अहिले दुःख पाए पनि बुढेसकालमा सुख पाऊँ भन्छु म चाहिँ।
हो।
पहिला जति दुःख होस् बुढेसकाललाई सुख होस्, किनभने आफ्नो हात खुट्टा बसेको हुन्छ, केही गर्न नसक्ने बेलामा झन् सुख हुन पर्ने उहाँहरूको जीवन चाहिँ जेलमा हुने भयो।
तर नेपाली उखान र तपाईँको अपेक्षा त अहिलेको नेपाली राजनीतिमा ठ्याक्कै उल्टो भइदियो। तपाईँ भन्नुहुन्छ बुढेसकालमा चाहिँ सुख होस्, तर सुख भएन बिचरा उहाँहरूलाई हेर्नुहोस् त यति बेला।
उहाँहरूले पहिल्यैबाट सुख पाउनुभयो नि त, गर्नुसम्म गर्नुभयो, नेपाली जनताहरूलाई लुट्नुभयो, ठग्नुभयो, नेपालै बेच्नुभयो, खोला नाला बेच्नुभयो, कल कारखाना बेचेर खानुभयो, त्यसको हिसाब किताब त जनताले गरिहाल्छन् नि। त्यही जनताले हिसाब किताब गरे बुढेसकाल आएर हड्डीले दुःख पाउने हो।
अब उहाँहरू सच्चिनु पर्ने हो कि सकिनु पर्ने हो अहिलेको हालत?
उहाँहरू सच्चिएर पनि अब केही परेको छैन, अब उहाँहरू सकिने पालो, उहाँहरू सकिनुहुन्छ। अब जति सच्चिनु थियो उहाँहरू सच्चिने कोसिस गरे भए आज उहाँहरूको जीवन एकदम सुखमय हुन्थ्यो बुढेसकालमा पनि। तर अब उहाँहरू सच्चिने होइन, सकिने बेला चाहिँ हो।
तर यो अहिलेको जुन खालको रफ्तारमा बालेन्द्र शाहको चर्चा भइरहेछ नि, मद्रासी फिल्मको हिरोको शैलीमा काम गरिराख्नु भएको छ।
हजुर
उसो त 100 दिनमा कतिले 1 अङ्क, कतिले 9 अङ्क, कतिले 100, कतिले 95 दिए, तर बालेन स्वयंले चाहिँ कति नम्बर लिएको हो भन्ने कुरा पुष्ट्याएन नि।
हजुर, हेर्नुहोस्, बालेनलाई मैले दिँदा चाहिँ मैले चाहिँ 100मा 100 चाहिँ दिन सकिनँ, यो मेरो पनि विडम्बना हो। बालेनजीको हामी 36 वर्ष चाहिँ एकदम नै चुप लाएर बस्यौँ, मौन बस्यौँ।
अहिले आएर हामीलाई सबै कायापलट हुनुपर्ने, बालेन जादुको छडी पक्कै पनि होइन, जहाँ छोयो त्यहाँ सुन बन्ने पनि होइन, जहाँ छोयो त्यहाँ पैसा बन्ने पनि होइन, जहाँ छोयो त्यहाँ विकास हुने पनि होइन। भर्खर 100 दिन हुँदैछ, पख्नुहोस् न, विकास हुन्छ, रोजगारी हुन्छ, यहीँ पर्यटन विकास हुन्छ, हाम्रो कल कारखाना खुल्छ, योजना परियोजना ल्याउँदै हुनुहुन्छ, पक्कै पनि देशले काँचुरी फेर्छ र शान्ति क्षेत्र नेपाल बन्छ, यसमा दुई मत छैन। अब देशले निकास पाउँछ भन्ने आशावादी छौँ। 100 दिनमा गर्न सक्ने उहाँहरूले गरेको कामलाई त वा वन्डरफुल भन्नुपर्छ।
नेपाली काङ्ग्रेसभित्र पनि केही व्यक्तिहरू प्रभावशाली सँगसँगै लोकप्रिय हुनुहुन्छ। उसो त तपाईँको घर नजिकै आज आउनुभएको काङ्ग्रेसका नेताले भन्नुभएको छ, हामीले अहिले जनतामा गएर कुनै प्रश्न गर्ने बाटै छैन, हामीले सोध्यो भने तिमीहरूले 35 वर्ष के गर्यौ भनेर प्रश्न गर्छ।
एकदमै एकदम
यो कुरा हाम्रो शीर्ष नेताले, हाम्रो नेतृत्वले बुझेन भनेर उहाँले बिलौना गर्नुभयो।
एकदम। मैले चाहिँ अहिले गगनजीको, हजुर गगनजीको पनि मैले कुरा गरेँ।
चन्द्र भण्डारीको कुरा हो।
गगनजीले जुन महाधिवेशन, रासोपाको महाधिवेशनमा गरेका ती बाणीहरूले गर्दा मेरो मनमुटु छोयो। गलत हाम्रो शीर्ष नेताले गरे, हामीले स्वीकार्नुपर्छ। हामीले रासोपालाई सकाएर होइन, उहाँहरूसँग सहकार्य गरेर जानुपर्छ भन्ने त्यो बाणीले मेरो मन छोएको छ। किनभने उहाँहरू बुझेको पार्टी, उहाँहरू फैलिएको पार्टी र उहाँहरू जुन पतन भइसकेको पार्टी, अब जुन 84 सालमा जुन स्थानीय निकायको चुनाव हुँदैछ त्यसमा सेकेन्ड रोमा अवश्य पनि आउनुहुनेछ, यसमा दुई मत छैन। किनभने उहाँहरू सचिन भएको छ। मैले त पहिले बारम्बार भन्थेँ, चन्द्र भण्डारी, सुनिल केसी, गगनजी जस्ता त्यस्ता दिग्गज दिग्गज व्यक्ति काङ्ग्रेसमा अझ पनि हुनुहुन्छ। दुई चारवटाले गठबन्धन गरेर स्वास्नीको लहलहमा देश चलाए, लुटे, बर्बाद बनाए, तर सबै त्यस्ता छैनन् नि त। अब समृद्धितिर लानलाई उहाँहरूले पनि सहकार्य गर्दै हुनुहुन्छ, त्यसको लागि त उहाँहरूलाई प्रशंसनीयता नै दिनुपर्छ र धन्यवाद पनि दिनुपर्छ। उहाँहरू सुध्रिन कोसिस गर्नुभएको छ, मौका त दिनुपर्छ।
गल्ती हरेकबाट हुन्छ,
हुन्छ, गल्ती भएपछि एक्सक्युज गर्नु नै महानता हो मेरो विचारमा।
तर गल्तीको एक्सक्युज त जेनजीले पनि गरेकै हो नि। हेर्नुहोस् त, कुट्दै गर्दाखेरि उहाँहरूले क्षमा मागिसकेपछि काङ्ग्रेसका तत्कालीन समयको सभापति दम्पतिलाई त जनताले साथ दिएको होइन र?
जनताले हेर्नुहोस्, त्यो बेला चाहेका भए जेनजीका युवा युवतीले त्यहाँ जे पनि हुन सक्थ्यो शेरबहादुर देउवा दम्पतिलाई, तर उहाँहरूले त एक्सक्युज गर्नुभयो र उहाँहरूले त छोडिदिनु भएको हो नि त। यसमा दुई मतै छैन। उहाँहरूले भने मतलब ज्यानको पनि असुरक्षित हुनुहुन्थ्यो उहाँहरू। त्यो बेलामा त्यति आक्रोश थियो नेपाली जनतासँग र उहाँहरूको घरको आर्जनी भयो, उहाँहरूको 5 दिनसम्म पैसा जल्यो। हेर्नुहोस्, नेपाली जनता कङ्गाल छन्, भात खान दुई छाक भात खान धौधौ छ, तर उहाँहरूका 5 दिनसम्म पैसाको बिटो जलिरह्यो। यो एउटा विडम्बना र दुःख पास्ट। अहिले भागेर अर्काको देशको शरणमा बस्नु परिरहेछ। आफ्नो देशमा भएभरका सम्पत्ति जलेर उहाँहरू विदेशमा मस्त आरामको जिन्दगी भनेपछि कतिसम्म उहाँहरूले देश लुट्नु भएको रहेछ भन्ने त यहाँबाट पनि थाहा हुन्छ नि। एउटा प्रधानमन्त्रीको घरमा अथाह सम्पत्ति, 5 दिनसम्म जल्ने सम्पत्ति, यहाँ त यो देखिने मात्रै प्रपर्टी हो, नदेखिने सम्पत्ति कति होला?
अब अहिलेको तत्कालीन गृहमन्त्रीले, प्रधानमन्त्रीले अर्थात् अहिलेको सरकारले उहाँहरूलाई पक्रेर ल्याउन सकेको छैन। खास के कमजोरी हो जस्तो लाग्छ कि उहाँले खेलाइरहनु भएको छ?
सकेको छैन होइन, सकेको छैन होइन, नसकेको होइन, नचाहेको। पक्कै पनि यहाँ भएकाहरूको पहिला दिनगन्ती सुरु हुन्छ, त्यसपछि विदेश आउनेको पक्कै पालो आउँछ।
होइन, सर्प मार्ने बेला टाउकोमा हान्ने होइन र पुच्छरमा लटपटाएर पुच्छरमा चलाएर,
पहिला टाउको को र पुच्छर को हो भन्ने कुरा यो त समयले देखाउँदैछ। पहिला कुन टाउकोमा गएर बजारिन्छ हेर्दै जानुहोस्, छिट्टै बजारिँदैछ। काउन्टिङ सुरु भएको छ, 1 नम्बरदेखि सुरु भएको छ, विष्णु पौडेल अब गन्नीमा आउँछ।
त्यसो भए के बिचौलियाहरू पक्राउ परे त्यही हो त टाउको?
होइन, पक्कै पनि होइन। बिचौलियाहरूले मात्रै देश सकाएका पक्कै पनि होइन, यहाँ नेताहरू पनि छन्, पालै पालो आउँदैछ, प्रमाण जुट्दैछ। पहिलाको जस्तो समातेर हस्पिटलको शैयामा राखेर 15 दिनमा रिहा गर्ने तरिकाले होइन, लङ लास्टिङ जेलमा, त्यही पनि एकदम नै उहाँहरूलाई यो यिनीहरूले देशको भ्रष्ट बन्ने नेताहरू हुन् भनेर म्युजियम बनाएर राख्ने प्रोसेसमा हुनुहुन्छ। यी देश लुट्ने यिनीहरू हुन् भनेर देखाएर, किनभने हाम्रा कलिला बच्चाहरूलाई थाहा छैन कसले देश लुट्यो, कसले देश बर्बाद बनायो भन्छन्, म्युजियममा जस्तो त्यसरी राख्ने प्रक्रियामा हुँदैछ।
त्यसो भए बालेन्द्र शाहले सुकुम्बासी हटाएर एउटा इतिहास लेखे, अब अर्को इतिहास लेख्ने तयारी छ जो नेताहरूलाई चिडियाखानामा राखेर सबैलाई टिकट काटेर कि फ्रीमा हेर्ने त्यहाँ?
हेर्नुहोस्, टिकट काटेर बरु 50 रुपियाँ लिएर भए पनि टिकट काटेर राजस्व पनि उठ्छ, देश निर्माणमा नि हुन्छ, तिनीहरूले हेर्न जानेको लर्को लाग्छ। त्योभन्दा पनि यहाँबाट मात्र होइन, विदेशबाट पनि नेपाललाई कङ्गाल बनाउनेको लिस्ट भनेर राखिदिनुपर्छ, पक्कै पनि हाम्रो राजस्व उठ्छ।
त्यसो भए के हिजो देश र जनताको रगत र पसिना र पैसा खाने नेतालाई फेरि पनि हामीले टिकट काटेर हेर्नुपर्ने व्यवस्था हो?
हेर्नुहोस्, हामीले किन हेर्नु, म त गएर हेर्ने त होइन, थुक्दा नि थुक्दिनँ, हेर्दा नि हेर्दिनँ। मेरो थुक पनि त्यति अमूल्य हुन्छ तिनीहरूको लागि। त्यो कारणले गर्दा मेरा बच्चाहरूलाई त थाहा हुँदैन नि त कसले देश लुट्यो भनेर, मेरो बच्चाहरू चाहिँ हेर्न जान्छन् त्यहाँ।